तत्कालीन अंग्रेज सरकारका आधुनिक सेनालाई नेपालले परास्त गरेको ऐतिहासिक किल्ला हो बुटवल उपमहानगरपालिका १ स्थित जितगढी किल्ला। जितगढीमा अंग्रेजलाई हराएको नेपाल अरू किल्लामा भने आफै हारेको थियो। 1872 बैशाख ७ गतेको लडाईँमा नेपालसँग हारेपछि अंग्रेज सेना नेपालबाटै फर्किएको बताइन्छ। त्यही दिन अर्थात् बैशाख ७ गतेलाई विजय उत्सव दिवसका रूपमा मनाउन लागि हो।
जितगढी किल्लाबाट कर्णेल उजिरसिंहको नेतृत्वमा साम्राज्यवादी शक्तिहरूलाई हामी हराउन सफल भएका थियौँ र यसको ऐतिहासिक महत्त्व जो यो ठाउँबाट हारेर गएका छन् तिनीहरूले पनि थाहा पाउनुपर्छ। उनीहरू पनि हाम्रा पुर्खाले कुन ठाउँमा गएर हारेका थिए भन्ने हिसाबले उहाँहरू पनि यो अध्ययन अवलोकनका निम्ति आउने वातावरण सिर्जना गर्ने र हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूलाई कसरी परास्त गर्न सके भन्ने किसिमको कुरा थाहा पाउन पर्छ भन्ने हिसाबले हामीले यो जितगढी विजय महोत्सव मनाउन खोजेका हौँ।
चुरे पर्वतको काख र तिनाउ खोलाको पश्चिम किनारमा अवस्थित यो गढी 16औं शताब्दीतिर सेनाकालमा निर्माण भएको बताइन्छ। किल्लाको संरक्षणको प्रभावकारी पहल 2054 सालमा भएको थियो। उपमहानगरले यहाँ उजिरसिंहको पूर्ण कदको शालिक र अहिलेसम्मकै ठूलो राष्ट्रिय झण्डा फहराउने योजना तय गरेको छ। भित्री पूर्वाधार निर्माण, झण्डा र शालिक निर्माणका अतिरिक्त त्यस क्षेत्रका भवनहरूको रङ एउटै बनाउने तयारी उपमहानगरले गरेको छ।
समग्र बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण जनताहरू 7 गते बुटवल जाउँ भन्ने अभियानका साथ परिचालित भएका छन् र त्यो हिसाबले आउनेछन् भन्ने कुरा पनि हामीले आशावादी पनि गरेका छौँ, त्यो किसिमले परिचालन पनि गरेका छौँ र सँगसँगै नेपाललाई चिनाउने जुन जितगढी किल्ला छ त्यसमा हाम्रो छिमेकी नगरपालिका र नुवाकोट पाल्पाको तिनौ नगरपालिकालाई समेत हामी समावेश गरेर लैजाने तयारीमा छौँ।
जितगढीको सम्बन्धमा 1871 सालको नेपाल र कम्पनी सरकार बीच भएको युद्धको समयमा स्पष्ट उल्लेख भएको पाइन्छ। 2052 सालमा पुरातत्व विभागले गढी संरक्षण गर्ने क्रममा गढीको पर्खाल बीचको भागको उत्तरतर्फ एउटा ट्रिल ट्रिच लिँदा पुरिएको पर्खालको पेटी भेटिएको थियो।